मौलिक जरो किलो पार्टीका अध्यक्ष नुमानाथ प्याकुरेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यति धेरै पार्टी छन् होइन, तपाईँहरू पनि त्यसमा मिसिन आउनु भएको छ। मिसन 84 चाहिँ के हुन्छ तपाईँहरूको?
ल, बहुत राम्रो प्रश्न सोध्नुभयो। हामी चाहिँ सयौँवटा पार्टी बाहेकको अर्को एउटा पार्टी बन्नलाई आएका होइनौँ। हामीले के देख्यौँ भने समाजवादकै आवरण राखेर समाजवादकै अन्तर्यमा समाजवादलाई मार्गनिर्देशक सिद्धान्त मानेर खोलिएका सयौँवटा राजनीतिक पार्टीमध्ये अर्को एउटा पार्टी बन्नलाई भन्दा पनि नेपालमा नेपालको प्राचीनताबाट अविच्छिन्न भएर अगाडि बढेको जो ज्ञान परम्परा छ, जसलाई हामी मौलिकता भन्छौँ, यो मौलिकतालाई आत्मसात गर्ने नेपालमा राजनीतिक पार्टी देखिएन। त्यस कारणले गर्दाखेरि यो प्राचीनतालाई अविच्छिन्न रूपमा अगाडि बढाउनुपर्छ र नेपाली मौलिकताको मूलधारलाई आत्मसात गर्नुपर्छ भनेर चाहिँ हामीले पार्टी खोलेको कारणले गर्दाखेरि सयौँ पार्टीहरूभन्दा मौलिक जरो किलो पार्टी चाहिँ पृथक पार्टी हो। त्यस कारणले गर्दाखेरि हाम्रो लागि चाहिँ मिसन 84 भन्दा पनि हरेक दिन हाम्रो लागि चाहिँ त्यति नै च्यालेन्जको कुरा छ। किन त्यसो छ भने हामी चाहिँ के छ भने नेपालको प्रतिमान परिवर्तन गर्नुपर्छ, राजनीतिक सहभागिता गरेर अथवा यही पद्धतिमा हामीले दुई चारजना अथवा 10-20 जना अथवा 50-60 नै जना चाहिँ हामीले निर्वाचित प्रतिनिधिहरू चाहिँ विभिन्न तहका चाहिँ सरकारमा पठायौँ भने पनि देशको जुन वास्तविकता छ, जे कारणले गर्दाखेरि देश चाहिँ धराशायी भइरहेको छ, त्यो चिजबाट उठ्न र अगाडि बढ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामीले के देख्यौँ भने नेपाली राजनीतिमा, समकालीन नेपाली राजनीतिको सबैभन्दा ठुलो समस्या भनेको राजनीति तन्त्रको हो। तर समाजमा बहस के भइरहेको छ भने शासकीय प्रणाली के हुने भन्ने विषयमा चाहिँ बढी बहस भयो। संवैधानिक राजतन्त्र हुनुपर्छ अथवा गणतान्त्रिक व्यवस्था हुनुपर्छ अथवा सङ्घात्मक हुनुपर्छ भन्ने कुरामा चाहिँ सबै बहसमा उत्रिएका छन्। तर हामीले आत्मसात गरेको जो राजनीति छ त्यो कस्तो राजनीति भयो भने भारत जस्तो बन्ने कि चीन जस्तो बन्ने, युरोप जस्तो बन्ने कि अमेरिका जस्तो बन्ने, सोभियत सङ्घ जस्तो बन्ने कि भन्ने विषयमा तछाड मछाड छ। तर नेपाल जस्तो बन्ने, नेपाल जस्तो बनाउँछु भन्नेहरूको चाहिँ उपस्थिति देखिएन। यो जुन ग्याप छ त्यो ग्यापलाई पूर्ति गर्नका लागि हामीले चाहिँ जरो किलो महाअभियान र सँगसँगै राजनीतिक क्षेत्रमा काम गर्नका लागि मौलिक जरो किलो पार्टी खोल्यौँ।
तपाईँको त त्यसो भने प्रतिस्पर्धी नै रहेनछन् होइन नेपालमा?
हो, हाम्रो प्रतिस्पर्धी यस कारणले छैनन् कि हामी चाहिँ के छ भने विद्यमान व्यवस्थालाई यथावत राखेर हामीले पुग्ने गन्तव्य यही हो। त्यस कारणले गर्दाखेरि यही प्रतिमानमा राजनीति गर्नका लागि त सयौँ राजनीतिक पार्टी छँदैछन्, अघि तपाईँले पनि भनि नै हाल्नुभयो। तर नेपालको मौलिकतालाई आत्मसात गर्ने राजनीति र नेपालको मौलिकतालाई प्रतिमान मान्ने, मौलिकतालाई प्रतिमान मान्ने राजनीतिक पार्टी र राजनीतिक दर्शन नभएको कारणले गर्दाखेरि त्यो प्रतिमान परिवर्तन गर्नुपर्छ र प्रतिमान परिवर्तन गरेर नेपाललाई हेर्ने नेपाली दृष्टिकोण हुनुपर्छ। अहिले कस्तो भयो भने नेपाललाई हेर्ने चाइनिज दृष्टिकोण अथवा भारतीय दृष्टिकोण अथवा अमेरिकन दृष्टिकोण भएको कारणले गर्दाखेरि नेपालमा हामी जे हेऱ्यौँ र जे देख्यौँ भने पनि कुरूप नै देख्छौँ, बिग्रेकै देख्छौँ, भत्केकै देख्छौँ। त्यस कारणले गर्दाखेरि नेपाली समाजलाई निहाल्नका लागि त नेपाली दृष्टिकोण नै बनाउनुपर्छ। यो दृष्टिकोण बदल्ने, प्रतिमान बदल्ने राजनीति गरेको कारणले गर्दाखेरि हाम्रो लागि हरेक दिन मिसन 84 जत्तिकै महत्त्वपूर्ण दिनहरू छन्।
नेपालको मौलिकता भन्नाले चाहिँ के?
नेपालको मौलिकता भन्नाले नेपालको जुन ज्ञान परम्परा छ, नेपाली समाजको जो ज्ञान परम्परा छ, नेपाली समाजको ज्ञान परम्परा भनेको नेपालमा जो मौलिक जात, जाति, भाषा, धर्म, वर्ण, लिङ्ग लगायतका जो समूह सम्प्रदायहरू छन्, यो समूह सम्प्रदायको बहुसांस्कृतिकता र यो बहुसांस्कृतिकताले विकास गरेको जो ज्ञान परम्परा छ त्यो ज्ञान परम्परा नेपालको मौलिकता हो। जस्तो नेवारी समुदाय, ब्राह्मण समुदाय, राई लिम्बू समुदाय, किराँत समुदाय, थारू समुदाय, मैथिली समुदाय लगायतका जति पनि जात, जाति, भाषा, धर्म, वर्ण लगायतका जो सम्प्रदायहरू छन्, यो सम्प्रदायमा प्रतिस्पर्धी र प्रतिद्वन्द्वी समूह सम्प्रदाय होइन नि। यी पारस्परिक अन्तर्यमा बसेका एकअर्काका पारस्परिक र सहयोगी समूह सम्प्रदाय भएको कारणले गर्दाखेरि हामीले यी समूह सम्प्रदायको साझा कुरा के छ, मिल्ने कुरा के छ, सबैजना रमाउने, सबैजना मिल्ने, सबैजना सँगै रहने कुरा जे छ त्यो चिजलाई हामीले नेपालको मौलिकता भनेका छौँ। हो, यो मौलिकतालाई आत्मसात गर्ने किसिमको सामाजिक दृष्टिकोण, राजनीतिक दृष्टिकोण, शैक्षिक दृष्टिकोण र नेपाली समाजका बहुआयामिक क्षेत्रहरूमा यो मौलिकतालाई चाहिँ निर्देशन गर्नुपर्छ भन्ने हामी मान्छौँ। तर समाजमा चाहिँ अहिले प्रचलनमा के छ भने दुई फक्ल्याटे दृष्टि, त्यो दुई फक्ल्याटे दृष्टिकोण जहिले पनि घृणात्मक हुन्छ, निन्दात्मक हुन्छ। किन निन्दात्मक हुन्छ भने कि यो अथवा त्यो कि त्यो भन्ने हुन्छ। जस्तै एउटा सानो इक्जाम्पलबाट म अगाडि बढेँ, लामो लम्ब्याउँदिनँ। अहिले श्रावण महिना चलिरहेको छ। एक खालका विद्वानहरूको चाहिँ अभिव्यक्ति कस्तो आइरहेको छ भने श्रावण महिनामा व्रत बसेर मन्दिरमा गएर अथवा त्यो आराधना गरेर पूजा गरेर पुण्य हुँदैन, बरु गरिबलाई चाहिँ दान गर्यो भने चाहिँ पुण्य हुन्छ, अनि दुखीहरूलाई चाहिँ सहयोग गर्यो भने दान हुन्छ, पुण्य हुन्छ भनेर चाहिँ एउटा दर्शन, एउटा सिद्धान्त भन्नु खोज्नुहुन्छ उहाँहरूले। तर हामी के भन्छौँ त्यस कुरालाई भने समाज, हामी नेपाली समाज बहुआयामिक छ। जस्तो व्रत बस्ने मान्छेले अरूको कुरा काट्नुपर्छ भन्ने होइन नि, व्रत पनि बस्ने, दिन दुखीको सहयोग पनि गर्ने, मन्दिर पनि जाने, अनि विज्ञान र प्रविधिले ल्याएको जो उपलब्धि छ त्यो उपलब्धिलाई संस्थागत पनि गर्ने, त्यसलाई आत्मसात पनि गर्ने, यो दुईटै कुरा सँगसँगै जान सकिन्छ भन्ने हाम्रो बहुआयामिक दृष्टिकोण हो। तर यतापट्टि बाइनरी दुई फक्ल्याटे घृणात्मक दृष्टिकोणले चाहिँ के भन्छ भने कि यो मात्रै हुनुपर्छ कि त्यो मात्रै हुनुपर्छ भन्ने हामी त्यो कुरालाई हामी मान्दैनौँ। समाजको मौलिकतालाई कसरी नेपाली समाजको मूल धारमा राख्ने, यो सबैभन्दा ठुलो च्यालेन्ज छ। किनभने हामीले जति पनि नेपालमा अहिले प्रचलित जो राजनीतिक सिद्धान्तहरू छन् ती सिद्धान्तबाट हामीले कहिले पनि नेपालको केन्द्रीयतालाई स्थापित गर्न सक्दैनौँ। नेपालको केन्द्रीयता स्थापित हुने, नेपालको अग्रता स्थापित हुने, नेपालको ज्ञान परम्पराबाट संसारलाई हेर्न सकिन्छ, नेपाली दृष्टिकोणबाट संसारलाई निहाल्न सकिन्छ। र नेपाली भन्नाले के छ भने यो हिमवत खण्डमा विकास भएको जो ज्ञान परम्परा छ, अनि यो दक्षिण एसियाली जुन क्षेत्र छ, यो दक्षिण एसियाली क्षेत्रमा वैदिक परम्परा, किराँत परम्परा, बोन परम्परा, बुद्ध परम्परा, यसले जुन ज्ञान परम्परालाई आत्मसात गरेको छ, एउटा विश्व दृष्टिकोण बनाएको छ। हो, यो चिजलाई हामीले आत्मसात गऱ्यौँ र यसलाई अभ्यास गऱ्यौँ भने हामी आफू पनि सुदृढ हुन्छौँ र दुनियाँलाई पनि सुदृढ अग्रणी तुल्याउन सक्छौँ। तर भौतिक रूपमा गरिएका प्रगतिहरू अनि आर्थिक रूपमा गरिएका प्रगतिहरू चाहिँ दिगो हुँदैन रहेछन्। त्यसैले आर्थिक रूपमा पनि प्रगति हुनु पर्यो, सामाजिक, सांस्कृतिक, सैद्धान्तिक, शैक्षिक, मनोवैज्ञानिक क्षेत्रमा पनि सँगसँगै गुणात्मक रूपमा परिवर्तन हुनुपर्छ। किनभने पश्चिमी समाजको विकास परम्परा हामीले हेर्ने भने आर्थिक निर्धारणमा समाज गएको छ। हामी पनि समाजवादको अभ्यास गर्ने सिलसिलामा पुँजीवादको विरोध गर्ने अथवा पुँजीवादको पक्ष पोषण गर्ने दुवै कार्य गर्दाखेरि हामीले आर्थिक निर्धारणलाई नै हामीले पनि संस्थागत गरेका छौँ। जसले गर्दाखेरि आज घर घरमा कलह छ, परिवार परिवारमा कलह छ, दाजुभाइको बिचको सम्बन्ध सुदृढ छैन, दिदीबहिनीका बिचको सम्बन्ध सुदृढ छैन, छिमेकी छिमेकीको सम्बन्ध टुक्रिँदो अवस्थामा छ, एउटा समुदाय र अर्को समुदायको बिचमा घृणाको भावना चाहिँ विकसित भएको छ, अविश्वासको भावना विकसित भएको हो। यो चिजलाई चिर्न सकियो भने हाम्रो लागि त्यो मिसन 84 भन्दा पनि श्रेष्ठ कुरा हुन्छ, अग्रणी कुरा हुन्छ।
मिसन 84 व्यवस्था गर्नुहुन्छ त त्यसो भने?
होइन, मिसन 84लाई हामी अवसरको रूपमा लिन्छौँ। किन अवसरको रूपमा लिन्छौँ भने हाम्रा विचार, हाम्रा दृष्टिकोण, हाम्रा सिद्धान्तहरू र हाम्रा जो एजेन्डाहरू छन् त्यो एजेन्डाहरूलाई हामीले चाहिँ जनतासम्म पुर्याउने र जनतालाई त्यो चिजहरू आत्मसात गर्न सक्ने स्थिति तुल्याउनका लागि हामीले मिसन 84लाई एउटा अवसरको रूपमा लिन्छौँ। तर यो पनि होइन कि मिसन 84मा हामीले चुनाव जितेर संसदमा चाहिँ प्रतिनिधित्व गराएर, सरकारमा प्रतिनिधित्व गराएर हामीले चाहेको कुरा उपलब्धि गर्न सक्छौँ भन्ने होइन। राजनीतिमा लागेको कारणले गर्दाखेरि हामी त्यो पनि गर्छौँ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के छ भने नेपाली समाजको राजनीति तन्त्रलाई बदल्नु पर्नेछ र नेपाली समाजको मनोविज्ञानलाई पनि बदल्नु पर्नेछ। यो दुवै कुरा गर्न सकियो भने मात्रै हामी आफू पनि समाजमा स्थापित हुन्छौँ, समाजलाई पनि अग्रणी तुल्याउन सक्छौँ र विश्वलाई पनि एउटा सही र समय सापेक्ष दृष्टिकोण दिन सक्छौँ, सिद्धान्त दिन सक्छौँ भन्ने हो।
अब जस्तो अहिले हाम्रो देशको प्रधानमन्त्रीको भारत भ्रमणको मिति तोकिएको छ होइन, यो भ्रमणलाई मैले फोकस गर्नुभन्दा पनि तपाईँहरूको पार्टीले परराष्ट्र नीति होइन, परराष्ट्र नीति हाम्रा छिमेक सम्बन्ध, सात समुद्र पारीका देशहरूसँग हाम्रो सम्बन्ध, कूटनीतिक सम्बन्ध जो छ नि, यो कूटनीतिक सम्बन्धको विषयमा चाहिँ पार्टीको धारणा कस्तो छ?
एकदमै एकदमै समय सान्दर्भिक प्रश्न सोध्नुभयो। हामीले करिब करिब दोस्रो विश्वयुद्ध पछाडि विकास भएको असंलग्न आन्दोलन र त्यो असंलग्न आन्दोलनले विकास गरेको जो कूटनीतिक सम्बन्ध थियो, कूटनीति थियो, त्यो कूटनीति आजको नेपालको परिप्रेक्ष्यमा झन् बढी सान्दर्भिक भएर आएको छ। तत्कालीन समाजमा, तत्कालीन विश्वमा अमेरिका र सोभियत सङ्घको ध्रुवीकरण थियो र अमेरिकाको गुटमा लाग्ने कि सोभियत सङ्घको गुटमा लाग्ने कि भन्ने विषयमा चाहिँ अलग रहेर, असंलग्न रहेर असंलग्न आन्दोलन अगाडि बढेको थियो।
आज हाम्रा लागि त्योभन्दा पनि नजिकका हाम्रा चाहिँ ठुला शक्तिशाली देशहरू, दक्षिणमा भारत र उत्तरमा चीन दुईटा देशहरू छन्। दुवै आर्थिक रूपमा चाहिँ गुणात्मक रूपमा प्रगति गरिरहेका छन्, राजनीतिक रूपमा बेग्ला बेग्लै राजनीतिक धार उनीहरूले सम्हालिरहेका छन्। यो दुईटा देशसँग समदूरी सम्बन्ध कायम गरेर दुवैको विश्वास जितेर दुवैको गुटमा नलागिकन यो निरपेक्ष रहेर असंलग्न रहेर जुन कूटनीति, जुन विदेश नीति हामीले संस्थागत गर्नुपर्दथ्यो त्यो गर्नुपर्छ भन्ने कुरामा हामी दृढ छौँ। किनभने हामीले देश छिमेकी रोज्न सक्दैनौँ, छिमेकी हाम्रा बदल्न सक्दैनौँ, तर छिमेकीसँग हामी सुमधुर सम्बन्ध कायम राख्न सक्छौँ। त्यसैले चीन र भारत हाम्रा लागि उत्ति नै महत्त्वका दुईटा छिमेकी देशहरू हुन्। तर अहिलेको जो राजनीतिक प्रणाली छ, जो राजनीतिक दलहरू छन्, यी राजनीतिक दलहरूले घुमौरो किसिमले दुईटा देशहरूसँग सन्तुलित किसिमको चाहिँ विदेश नीति, कूटनीति संस्था गर्न नसकेको जस्तो देख्छौँ हामी। त्यस कारणले गर्दाखेरि राष्ट्र प्रधानमन्त्री भारत जाने कुरालाई हामी स्वागत गर्छौँ। तर प्रधानमन्त्री भारत जाने कुरालाई चाहिँ तत्कालीन राजनीतिको चाहिँ ठुलो सरकार निर्माण गरेको एक वर्षभन्दा बढी भयो, एक वर्षसम्म भारतले स्वागत नगरेको नेपालको प्रधानमन्त्रीलाई अब स्वागत गर्दाखेरि वर्तमान प्रधानमन्त्रीले आफू अनुमोदित भएको, भारतबाट आफू अनुमोदित भएको महसुस गर्ने भएको कारणले गर्दाखेरि उहाँका लागि भारतको भ्रमण चाहिँ ठुलो उपलब्धि पनि हुन सक्ला। तर हामीले हेर्दाखेरि चाहिँ के देख्छ भने नेपालको राजनीतिको कारणले गर्दाखेरि, नेपालको राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि, नेपाली राजनीतिको चाहिँ दूरदर्शिताको अभावको कारणले गर्दाखेरि हामी छिमेकी देशहरूको विश्वासपात्र बन्न सकेका रहेन रहेछौँ। किनभने एउटा छिमेकी देशको भ्रमण गर्नका लागि नेपालको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीले एक वर्षभन्दा बढीको समय कुरेपछि मात्रै चाहिँ पालो पाउने भनेको कुरा हामी विदेश नीतिमा कमजोर रहेछौँ भन्ने यो दृष्टिकोण पनि हामी सँगसँगै राखेका छौँ।
कहाँ कहाँ चुक्यौँ हामीले आफ्नो एउटा लेभल स्ट्यान्डर्ड मेन्टेन गर्न, कहाँनिर चुक्यौँ जस्तो लाग्छ?
यो हामी पटक पटक चुकेका छौँ, धेरै पटक चुकेका छौँ। करिब करिब 2007 सालदेखि हामी क्रमशः आफूलाई अप्ठ्यारो पर्दाखेरि छिमेकीको शरणमा जाने, आफ्नो अनुकूलता भएको बेलामा त्यही छिमेकीसँग चाहिँ दूरी बनाउन खोज्छौँ। त्यस कारणले गर्दाखेरि यो हामीले छिमेकीहरूको चाहिँ विश्वास नजितेको हुनसक्छ।